ओइ सही कुद्छ त यार। ओइ ओइ, यहाँ विली जान्छ मेरो। छोड भाइ, तिम्रो दादा आउँदैछ यहाँ। आया ल हेर्नु न कस्तो यो, किन आज जुमजुम भइरहेको छ, कोही छ? आम्बो। हेलो नमस्ते everyone, welcome back to my new video. अनि आज चाहिँ हामी चार भाइ ट्रेनिङ, चार भाइ होइन पाँच भाइ ट्रेनिङ गर्दैछौँ, पाँच भाइ ट्रेनिङ गर्दैछौँ। आउँदैछौँ भाइहरू उता पछाडि, अगाडि दुई भाइ छ। हामी आज पाँच भाइ चाहिँ फुल च्यालेन्ज हानेको होइन, जे होस् नन स्टप हाने, खतरा रमाइलो भयो। अनि मैले चाहिँ आज चाहिँ के भन्छ अरे, हामीले फुल ट्रेनिङ लिएको, हाम्रो चार भाइ पाँच भाइ छ हामी असुद्ध गरेर। त्यही अगाडि चाहिँ अब चाहिँ सिटी राइड हानिन्छ। आज चाहिँ हामी अब तपाईँलाई सिटी राइड है, how we practice, हाम्रो स्टन्टहरू यसो देखाउँछु। अनि म चाहिँ आफ्टर लङ टाइमपछि साइकल चलाएको, त्यही भएर पनि मेरो भिडियोहरू चाहिँ तपाईँहरूले देख्नु भएको थिएन होला। ठिकै छ, अब चाहिँ सबै एक महिनाको कामहरू सकेर फेरि एम ब्याक। अनि हाम्रो पहिलो व्यक्ति हुनुहुन्छ हाम्रो छिरिङ दाई with clip pedal on यति ए अन वाइटी। अनि हाम्रो हाङ सम्धि अन हरियो साइकल विथ क्लिप। अनि हाम्रो चामलिङ सम्धि विथ व्हाइट साइकल, अनि उसको चाहिँ अन क्लिप। अनि मेरो पनि अन क्लिप। अब एकदमै रमाइलो भएको छ जिन्दगीमा, यस्तै हो। अनि अगाडि हाम्रो पिङ्क भाइ सुरज भाइ, एकदमै एकदमै thank you छ सुरज भाइलाई। अनि हाम्रो सुरज भाइलाई एकदमै thank you छ, आज उसले सबै भिडियो गरिदिएको। हाम्रो सुरज भाइलाई धेरै धेरै धन्यवाद। ल गाइज है, न्यू भिडियो। आजको भिडियोमा चाहिँ हामी कहाँ छौँ भन्दाखेरि नागार्जुन इन्ड्युरोबाट फर्किँदैछौँ हामी। अब हामी यहाँबाट सिटी राइडहरूको भिडियो हेर्न सक्नुहुन्छ। Let's go boys, आइज है। ल रोलिङ स्टप हेर केटा हो। ओए ओए हटाइ मार्छ, डरै लाग्छ।
अनि घरतिर चाहिँ कता ल्याएको हौ?
होइन तिमीले ठोक्दिला भनेर आएको नि म। कस्तो दामी रोलिङ स्टप गएको थियो, इन्टुकोमा आयो होला। यसो जिन्दगी माउन्टेन बाइक। ओइ अब यस्तै हो गाइज मेरो जिन्दगी। ओइ खाल्टो चाहिँ हो कि भन्ने डर हो, किनभने यस्तोमा चाहिँ छोड भाइ, तिम्रो दादा आउँदैछ यहाँ, तिम्रो दादा आउँदैछ यहाँ, दादा कति गडङ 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 हो आँखामा के हो। ओइ म आउँछु अगाडि, जम आउँदैछ। ल let's go, एकछिन म आउँछु भने अगाडि, म जान्छु भने अगाडि। ओइ जानै दिएन मलाई। ओइ खाल्टो देख्छु त, पुइ क्या डर लाग्दिरह यार गाइस हो। इन्टुले कहाँबाट लग्यो मलाई, हानिदिउँ है। जम्प जम्प, ओए ओइ ला आँखामा कसम। Jump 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 jump. आयो ल केटाकेटी हो। र अब चाहिँ के भन्छ अरे गाइस, यस्तो बवाल म्यानुअल हान्नुपर्छ यहाँ होइन। ल तिमी अगाडि जाऊ, अगाडि अगाडि जाऊ तिमी, कि भिडियो गर, भिडियो भिडियो गर नि, भिडियो भिडियो ल ल भिडियो गर फास्ट, ओह्रालो सकिन लागिसक्यो। गऱ्यो, यस thank you. ल गर, आऊ आऊ न अलिकति अगाडि। आम्बो अब यस्तै हो गाइस, हेर्नु चलपल भनेको यस्तै हो जिन्दगीमा। ठोक्यो क्या हो यसलाई? ओए ल ल्याऊ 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 ल्याऊ। आया ल एकछिन ल अन गर्छु। ल आऊ सम्धिहरू सबै, अनि आउन त अगाडि। यहाँ हेर्नु है ल गाइज हो, दुईवटा क्यामेरा, ऊ अर्को आयो फेरि। आया थाक्यो यार एक महिनापछि आएर। ल हेर्नु ल ल ल, ओए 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 ठोक्दैन मलाई चाहिँ, ओए ओए ओए। ल यहाँ अर्को छ एउटा, ऊ अर्को एउटा छ, अनि अर्को छ है त।
आजभोलि चाहिँ कोहरा चलिरहेको छ नि त गाइस, त्यही भएर स्वयम्भू एरियामा चाहिँ हामी एकदमै धेरै ख्याल राख्नुपर्ने हुन्छ। अब जाम्दै ओइ मोबाइल झऱ्यो झन्डै झन्डै मोबाइल झऱ्यो झन्डै, आइफोन त्यही माथि। ओ बाई बाई। ओए अब यस्तै हो है गाइजहरू, जिन्दगी सर र मोटर बाइकले लग्यो। ओइमा कसो मोटर बाइकले लग्यो गाइस जिन्दगी हाम्रो चाहिँ। अब यस्तै छ है। ला जाम आयो भयो हैट, स्वयम्भू आइपुग्नु लाग्यो गाइस हामी चाहिँ। अब स्वयम्भूमा आजभोलि स्वयम्भूमा कोहरा भएको कारणले गर्दा चाहिँ हामी अब हाम्रो सगा धावा भइरहेछ क्या आजभोलि। अनि सगा धावामा सल्युट छ। अनि यतिको जिन्दगी हुनु पऱ्यो नि त होइन र, के कसो हो गाँठे। हैट धेरै दिनपछि साइकल चलाएर होला यस्तो मजा आयो नि आज त, साँच्चीकै भने क्या यस्तो रमाइलो भयो नि आज त। हात पनि अलिक गलिरहेछ आज चाहिँ, ज्यान पुरै गलेको छ आज चाहिँ हेर्नु त। हैट अनि यस्तोमा जिन्दगी कसरी चल्छ त। अनि स्वयम्भूबाट हिँड है स्वयम्भू। अनि सक्छ त नि। कस्तो मजा आएको होला त आज त। अनि जाने के स्वयम्भूबाट कसले? आया हेर्नु हेर्नु नि कस्तो यो किन आज चुमचुम भइरहेको छ। कोही सगा धगा गर्ने मान्छेले के भने त मर्छस् सुनिस्। यहाँ कोहरा केलाई के भयो भने कुटे खान्छस्। अनि यस्तो यस्तो त्यो गर्नु खासमा यो राम्री राम्री तामाङनीहरू आउँछ भनेर हो क्या यो, किनभने कोहरा हो नि त अहिले, कोहरा चलिरहेको छ सगा धगामा अब राम्री राम्री तामाङनी आउँछ भनेर जान्ने भएर त्यहाँ गएको थियो। हैट कोहरा गर्ने स्टाइल त दामी छ दिदीहरूको, कोहरा गर्ने स्टाइल दामी छ नकिनिकन। ए कसरी हेर्दो रहेछ हौ मलाई त खालै जस्तो यार। ल है त गाइस, अहिले चाहिँ हामी थमेल एरियामा छौँ। साइकलको यसो हावासावा हाल्यो अनि यसो दाइहरूसँग कुराकानी। साइकल त चेन्ज क्या पुरै, हावाहरू अलिकति हावाहरूमा चाहिँ अलिक चेन्ज गरेको थिएँ नि त, हावाहरूमा चेन्ज गरेर चाहिँ अलिकति साइकल फिलिङ डिफ्रेन्ट जस्तो यत्तिकै उड्न थाल्छ साइकल त आजभोलि त। है हेर्नु न ल के भएको त साइकल, यस्तो भएको छ क्या साइकल आजभोलि। को हो यो छप्री आयो फेरि, के हो यस्तो जाम त। हट आम्बो। ल है त गाइज हो, म चाहिँ घरतिर लाग्दैछु है। अब यहाँको ओह्रालोमा बवाल म्यानुअल हान्नुपर्छ भनेको त के हो यस्तो। छिर्ला छिर्ला होइन, यहाँ उहिले जान्छ मेरो। ओएमा अब यो जाममा कटाउनलाई यता जानुपर्छ, अनि यता जानुपर्छ, अनि यता जानुपर्छ, अनि ओए ठ्याक्कै आँखा अगाडि मान्छे रहेछ ल्या। छ्या यत्रो पर्खिनुपर्छ यार। ल हो गाइज हो, हामी चाहिँ हिँडेको स्टप हान्न त। अहिले चाहिँ म पेमा घर जाँदैछु, त्यसकोमा गएर सानो काम छ, त्यसकोमा जानुपर्ने, त्यही भएर अहिले म त्यसकोमा जाँदैछु। बाउ त इन्ट्री हुन लाग्यो म। है त गाइज हो, ल है त गाइज हो, गाइज हो, म चाहिँ घर फर्किँदैछु। पेम्बाको घरबाट आएको भर्खरै। यो ह्यान्ड ग्रिप फेरेर आएको कि म खासमा, ह्यान्ड ग्रिपले यो ग्रिप फेरेर आएको। मेरो चाहिँ कस्तो थियो भने अलिक ठुलो थियो, तर ग्रिप चाहिँ खासै दिँदैन थियो कि, कम्फर्टेबल तर नट ग्रिप धेरै मच ग्रिप क्या। तर यो चाहिँ मोर ग्रिपर छ क्या। अब यहाँको सिडीमा टेस्ट गरौँ है त, यहाँको सिटीमा टेस्ट गरौँ कस्तो ओइ पर्फर्मेन्स दिन्छ यसले। ओइ यो ओइ सही कुद्छ त यार। ओइ ओइ ओइ, सरी दिदी। ओइ बवाल छ त यार। मैले अघि भने नि यो ग्रिप चाहिँ मोर ग्रिपी छ क्या अर्को अस्ति मैले के अरे मैले चलाउने भन्दा, अनि त्यही भएर मैले फेरेको, उसले पनि दिइहाल्यो। पेम्बालाई धेरै धेरै धन्यवाद छ। अब त्यही घर जाँदैछु म। होइन कति धेरै दिनपछि भेटेको उसँग पनि, त्यही भएर यसो कुराकानी सुनाकानी गरेर अहिले म निस्किँदैछु। होइन यो ग्रिप चाहिँ अलि प्लस सानो पनि छ क्या यो ग्रिप, जसले गर्दा चाहिँ धेरै समाउन पाउँछ कि। हेर्नु न यहाँ यस्तो जुन छ, जस राम्रो छ यो ग्रिप मेरो भन्दा नि। पहिलादेखि मैले फेर्ने भनेर बसेको थियो, तर अब पैसा किन खर्च गर्नु होइन, पेम्बासँगै रहेछ भनेर अनि मैले चाहिँ फेरेन। अनि पेम्बालाई मागेको ठ्याक्क दियो ग्रिप पनि। जे होस् रामुले नि धेरै युज गरेको छैन यो ग्रिप, त्यही उसले पनि चाहिँ अब कति चाहिँ होला त, त्यही 4 महिना जति भयो होला उसले ग्रिप युज गरेको। अनि मैले नि 4 महिना 3 महिना जति भयो होला त्यो अर्को मैले ग्रिप चलाएको। जस एकदमै राम्रो छ यो ग्रिप, मोर कन्ट्रोल। किनभने कस्तो हुन्छ भने राइडिङमा चाहिँ जति हामीलाई हातमा हामीलाई जति दिन्छ नि, हामीलाई के भनौँ त्यो अब हामीलाई के हुन्छ भन्दाखेरि राइडिङ गर्ने बेला चाहिँ त्यो मेरोवाला ग्रिप चाहिँ अब त्यो क्रस कन्ट्रीको थियो कि, क्रस कन्ट्री भएन, क्रस कन्ट्रीमा चाहिँ अब ग्रिप भन्दा पनि बढी कम्फर्टेबल चाहिन्थ्यो कि। अनि हामी त डाउनहिल हान्ने मान्छे, अनि डाउनहिल हान्नलाई त मोर ग्रिप चाहियो नि त कम्फर्टेबल भन्दा। अनि यो पनि कम्फर्टेबलै छ, तर यो चाहिँ त्योभन्दा चाहिँ अलिक कम कम्फर्टेबल, तर त्योभन्दा चाहिँ मोर ग्रिपी क्या यो ग्रिप। त्यही भएर चाहिँ मैले फेरेको। एकदमै राम्रो छ ग्रिपी, धेरै देशी, झन् आफूले कन्ट्रोल बढ्छ, अनि कन्ट्रोल बढेपछि आफूले झन् राइड हान्न बेटर हान्न सकिन्छ। त्यही भएर मैले प्र्याक्टिस गर्ने ठाउँमा लाँदैछु। यहाँ चाहिँ म प्र्याक्टिस गर्छु अहिले पनि बडी पोजिसनहरू मेरो, अनि सस्पेन्सनको हावाहरू होइन, साइकलहरू म सब यहीँ टेस्ट गर्छु कि। के भन्छ राम्रो छ जे होस् यो ठाउँ होइन, प्र्याक्टिस गर्नको लागि राम्रो छ। हेर्नु न अब यता पनि जम छ, वाला हान्न मिल्छ। अनि यस्तो दामी छ यो ठाउँ।